र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा हजुरहरूलाई स्वागत छ र देश विदेशमा बस्नुहुने सम्पूर्णलाई स्वागत छ। र आजको विशेष श्रृङ्खलामा मीन राशिको भविष्यवाणी लाल किताब अनुसार जन्मदेखि मृत्युसम्म गर्न नहुने र गर्न पर्ने कामहरू निकै महत्त्वपूर्ण टिप्सहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने लाल किताब अनुसार यदि भाग्य खुलेको छैन, भाग्य सुतेको छ, अनेक प्रकारका दुःख, कष्ट, भय, रोग, ऋण, शत्रु, असफलता, अनेक प्रकारको समस्या भोगिरहनु भएको छ, लाखौँ करोडौँ अरबौँ रुपियाँ दिनको कमाएर पनि यदि तपाईँले धन सेभिङ गर्न सक्नुभएको छैन, ऋण लागेको छ, रोगले छोडेको छैन, शत्रुले छोडेका छैनन्, मनमा अनेक प्रकारका अप्ठ्यारा परिस्थितिको सामना गर्दै हुनुहुन्छ र अनेक प्रकारका तपाईँका समस्याहरू, बाधाहरू यदि सामना गर्दै हुनुहुन्छ भने आजको विशेष श्रृङ्खलामा यदि मीन राशिका व्यक्तिले जन्मदेखि मृत्युसम्म गर्नै पर्ने र गर्न नहुने टिप्सहरू मैले आज लाल किताब अनुसार लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण भिडियो, अत्यन्तै महत्त्वपूर्ण छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस्, आज हामी विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण टिप्स लिएर म उपस्थित भएको छु। सबैको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा गरून्, उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै मीन राशि लिएको छु। मीन राशिका लागि जन्मदेखि मृत्युसम्म गर्न नहुने र गर्न पर्ने कामहरू के के हुन् र यदि भाग्य सुतेको छ भने उदय भाग्यका लागि यो भिडियो महत्त्वपूर्ण भएको कारणले सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। मीन राशि जलतत्व राशि हो। यस राशिका प्रतिनिधि देवगुरु बृहस्पति हुनुहुन्छ र यसमा देवगुरु बृहस्पति शासन गर्नुहुन्छ। यस राशिको कारक ग्रह सूर्य हुन् र मङ्गल र बृहस्पति हुन्। 12औं स्थानको स्वामी हो र जलतत्व राशि हो र जसका कारणले यस राशिमा दैन्य छ र मीन लग्नको यदि बाधक चिन्ह हो भने वृष हो र बाधक शुक्र हो। मीन राशिका व्यक्तिहरूलाई लाल किताब अनुसार हामीले हेर्ने हो भने मीन राशि 12औं भावको स्वामी हो र यसै गरी बृहस्पति स्थायी घर 2 र 5, 9 घरका 11औं घर र 12औं घरमा छन् भने मीन राशिको लागि विशेष गरेर हुन्छ। यस राशिमा लाल किताब अनुसार केही महत्त्वपूर्ण टिप्सहरू र उपायहरू बताइएका छन्। यी उपाय गर्नाले तपाईँको भाग्य रातारात खुल्छ र धन सम्पत्तिको वृद्धि हुन्छ भनेर बताइएको छ। मीन राशिको स्वामी राशि देवगुरु बृहस्पति हुनुहुन्छ। त्यसका कारणले कुण्डलीमा बृहस्पति अशुभ छन् भने तपाईँले विभिन्न समाधानी उपायहरू अपनाउन सक्नुहुन्छ। जीवनमा प्रगति, उन्नति, सुख, शान्ति, समृद्धिको प्राप्ति गर्न सक्नुहुन्छ। र आज मैले यही उपायहरू बताउने छु जुन रातारात तपाईँको धनी हुने, सुखी हुने, करोडपति हुने र बृहस्पतिसँग सम्बन्धित केही रोगहरू पनि उत्पन्न हुन्छन्। यदि बृहस्पति खराब भएमा टाउको दुख्ने र तपाईँको कपाल झर्ने समस्या, व्यक्तिको घाँटीको समस्या हुने, अनेक प्रकारका बाधाहरू आइराख्ने हुने गर्छन्। र यसै गरी तपाईँको सुन हराउने, चोरी हुने, शिक्षासँग सम्बन्धित बन्द हुने, पढाइमा मन नलाग्ने, पढाइ खराब हुने र व्यक्तिको जीवनमा अनावश्यक अफवाह र झुटा आरोपहरू कहिल्यै पनि अरूले जस नपाउने र यस मीन राशिका व्यक्तिले कहिल्यै पनि जस नपाउने, साह्रै दुखी राशि र मनको एकदमै कोमल राशि पनि हो। र यस कारणले गर्दाखेरि यदि आँखाको समस्या हुनसक्छ, मेसिनरी चिजहरू क्षति हुन सक्छन्, इलेक्ट्रिक चिजहरू बिग्रन सक्छ, शत्रुबाट विश्वासघात हुन सक्छ, सर्पको लागि नराम्रा नराम्रा सपनाहरू पनि देखिन सक्छन्, सासको समस्या, फोक्सोको समस्या, घाँटीको समस्याहरू विशेष गरेर मीन राशिलाई उत्पन्न हुन सक्छ। त्यसकारणले बृहस्पति शत्रु ग्रहसँग बसेका छन् भने, दोस्रो, पाँचौँ, नवौँ घरमा छन् भने शत्रु ग्रहको प्रभाव विशेष गरेर रहेको छ भने बृहस्पति कमजोर हुन जान्छन् र यदि कर्कट राशिमा उच्च हुन्छन् र मकर राशिमा देवगुरु बृहस्पति नीच हुने गर्छन्। र आजको विषयमा विशेष गरेर जो मीन राशिको व्यक्ति हुन्छ, जीवनमा कहिल्यै पनि झुट नबोल्नु र आफ्नो ज्ञानमा घमण्ड नगर्नु। मीन राशिका व्यक्तिहरूले पनि आफ्नो आचरण शुद्ध राख्नुपर्छ। बुबा, हजुरबुवा र गुरुको अपमान, आफूभन्दा ठुलाको अपमान कहिल्यै गर्नु हुँदैन। धार्मिक स्थल र धार्मिक ग्रन्थ, देवी देवताको अपमान कहिल्यै पनि गर्नु हुँदैन र नास्तिक र नास्तिकताबाट टाढा रहनुपर्छ। मीन राशिले सदा भगवानको पूजा, भक्ति र आफ्नो कुल कल्चर धर्मलाई समेटेर अगाडि बढ्नुपर्छ। यस राशिका व्यक्तिहरूले जीवनमा तब मात्र बल्ल सफलता प्राप्ति गर्न सक्नुहुन्छ भनेर विशेष गरेर रहेको छ। यसै गरी लाल किताब अनुसार मीन राशिका व्यक्तिहरूले यी उपायहरू गर्नैपर्छ। पिपलको रुखमा जल अर्पण गर्ने, केराको रुखमा जल अर्पण गरिदिने, केराको बिरुवा सार्ने र सम्भव भएमा उहाँहरूलाई आफ्नो गुरुहरू बनाउने र घरमा धूपबत्ती बालिदिने, गीताको पाठ गर्ने, कृष्ण नाम भगवानको जप गर्ने, विष्णु विष्णु नाम जप गर्ने र घरमा बेसारका साना साना डल्लाहरू राख्ने। धनु राशि र मीन राशिले यी कामहरू गर्नु अत्यन्त राम्रो हुन्छ। यदि देवगुरु बृहस्पति खराब छन् भने सधैँ सच्याउने आवश्यकता छ र घरको उत्तर दिशामा भन्दा बाहिरपट्टि पिपलको रुखहरू लगाइदिने। घरको तपाईँको पश्चिम वा उत्तर दिशामा फर्केको छ भने उत्तम हुन्छ र पानीको ट्याङ्की चाहिँ विशेष गरेर उत्तर पूर्व दिशामा राख्नु यस राशिका लागि निकै फलदायक र निकै शुभ रहन्छ भनेर विशेष गरेर बताइएको छ। लाल किताब अनुसार यी उपायहरू विशेष गरेर मीन राशिले जीवनमा सुख, शान्ति, समृद्धि र दुःख भाग्य हटाउनका लागि यी उपाय अनिवार्य गर्नुपर्छ। त्यसकारणले गर्दाखेरि तपाईँको भाग्य सहज रूपमा उदय हुन्छ। मीन राशिका व्यक्तिहरूलाई हामीले समग्रमा यदि महत्त्वपूर्ण यदि चर्चा गर्ने हो भने यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने कुनैबाट दान सहयोगको स्वीकार गर्नु हुँदैन, कसैबाट दान लिनु हुँदैन। तपाईँको भरोसा विशेष रूपमा यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। सडकको अगाडि खाल्टो बनिएको छ भने त्यसलाई पुर्नुहुन्छ, राख्नु हुँदैन। यसले तपाईँको बृहस्पति खराब हुन्छ र मीन राशिलाई अनेक प्रकारका समस्या र सङ्कटको सामना गर्नुपर्छ। र यसै गरी तपाईँको केसर बेसारको तिलक गर्नु निधारमा कुनै यात्रा गर्दा, कुनै काम गर्दाखेरि, अफिस जाँदाखेरि, यात्रा गर्दाखेरि मीन राशिको लागि सर्वश्रेष्ठ उत्तम हुन्छ। बुजुर्ग व्यक्तिको सेवा गर्नु, दुर्गा चालिसाको पाठ गर्नु, दुर्गा सप्तशतीको पाठ गर्नु, चण्डी पाठ गर्नु मीन राशिका व्यक्तिलाई एकदमै राम्रो हुन्छ। आफ्नो अभियानमा रातो रङको चौरस निरस्ता विशेष निशान लगाउनु राम्रो हुन्छ। अनि घर बाहिर स्नान नगर्नुहोला। विशेष गरेर मीन राशिका व्यक्तिले धर्मस्थानमा गएर पूजन गर्नु नै शुभ फलको प्राप्ति हुन्छ। र कल पुरोहित र कुल पुरोहितको आशीर्वाद प्राप्त गर्नु विशेष गरेर राम्रो हुन्छ। धर्मस्थानमा गएर पूजन गर्नु, घरमा कुल पुरोहितको विशेष गरेर आशीर्वाद लिनु मीन राशिका लागि जीवनका भाग्यका ढोकाहरू खोलिन्छन्। पिपलको वृक्षको पूजन गर्नु यस राशिका लागि निकै शुभ हुन्छ। मन्दिरमा गएर प्रसाद ग्रहण कहिले पनि नगर्नुहोस्। मन्दिरमा गएर प्रसाद मीन राशिका व्यक्तिले कहिले पनि नखानुहोस्। यदि मन्दिरमा जानुहुन्छ, तपाईँ मन्दिरको दर्शन गर्न जानुहुन्छ भने मन्दिरमा गएर प्रसाद ग्रहण नगर्नुहोस् भनेर विशेष गरेर बताइएको छ। त्यसकारणले मीन राशिले यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ, यदि तपाईँले गल्तीहरू गर्नुभएको छ भने कहिले पनि नगर्नुहोला। अनि त्यसपछि चाहिँ विशेष गरेर मन्दिरमा प्रसाद नगर्ने र आफ्नो शिरमा जहिले पनि शिखा राख्ने, टुप्पी राख्नुपर्छ मीन राशिका व्यक्तिहरूले। सन्तको साथसाथ धर्मस्थानमा सेवा गर्नुपर्छ र बृहस्पतिसँग सम्बन्धित स्वास्थ्यका दान गर्नुपर्छ मीन राशिका व्यक्तिले। महिलाको सल्लाहबाट व्यापार गर्नुपर्छ र तपाईँले मुर्गी कुखुरो दान गर्नुपर्छ, मन्दिरमा वस्त्र दान गर्नुपर्छ, घरमा तुलसी वा देव प्रतिमा राख्नु हुँदैन भनेर बताइएको छ। मूर्तिहरू राख्नु हुँदैन। मीन राशिका व्यक्तिहरूले भित्तामा तपाईँको चित्र लगाउन सकिन्छ र विशेष गरेर पहेँलो वस्त्रमा बेरेर राख्न सक्नुहुन्छ भनेर बताइएको छ। यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने यी महत्त्वपूर्ण तपाईँका जीवनका लक्ष्यहरू हुन्। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई हामीले कुनै आफ्नो कर्मचारी सहयोगीहरूलाई कुनै प्रकारको वाद विवाद झडाई झगडाबाट टाढा रहनुपर्छ। यदि कुनै प्रकारको निष्क्रिय निष्कट गर्नु तपाईँको लागि परेशानी उत्पन्न हुन सक्छ। विद्युतीय उपकरणहरू उचित र सही तरिकाले सही स्थान पर राख्नुपर्दछ र बग्दै गरेको पानीमा तपाईँले नरियलहरू आफ्नो शिरमा बार गरेर घुमाइदिनु भयो भने राम्रो हुन्छ। जरुरतमन्द व्यक्तिहरूलाई खिर खुवाउनु तपाईँको लागि जीवनमा अत्याधिक सफलता, उन्नति अनि प्रगति अनि सफलता तपाईँले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। मीन राशिका व्यक्तिहरूले यी लाल किताबका उपायहरू फलो गर्नुभयो भने सुतेको भाग्य तपाईँको जाग्छ, जीवनमा धन, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन्छ। मीन राशिका व्यक्तिलाई हनुमानजीको पूजा गर्नु, शनिदेव प्रसन्न रहनुहुन्छ। त्यसकारणले मीन राशिका व्यक्तिहरूलाई बिहान बेलुका साँझको समयमा आरती गर्दा दैनिक हनुमान चालिसाको पाठ गर्नु, मङ्गलबार शनिबारको समयमा अनुसार 5 वा 7 पटक हनुमान चालिसाको हनुमान बजरङ बाणको पाठ गर्नु तपाईँको लागि लाभदायक हुन्छ। यसका कारणले जीवनमा सफलता, उन्नति, प्रगति, सफलताहरू निश्चित रूपमा प्राप्ति गर्नुहुनेछ। र यसै गरी तपाईँको लागि मीन राशिका व्यक्तिले प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल अर्पण गर्नु र पिपलको रुखको 3 पटक परिक्रमा गर्नु पनि राम्रो हुन्छ। र साथमा शनि चालिसाको पाठ गर्नु, शनि भगवानको आशीर्वाद प्राप्ति हुन्छ। मीन राशिका व्यक्तिहरूलाई शनिदेवलाई प्रसन्न पार्न चाहनुहुन्छ भने प्रत्येक पूजा शनिबारको दिनमा कालो तिल, नुन, छाता, छालाको जुत्ता, चप्पल दान गर्नु, लुगा, अन्न दान, पैसा दान गर्नु। र यसै गरी शनिको साढे साती मुक्ति पाउनका लागि सोमबार शनिबारको दिनमा स्नान ध्यान विशेष दिनु, गङ्गाजल नदीको पानीले विशेष गरेर बेलको पात, कालो तिल मिसाएर भगवान शिवलाई जल अभिषेक गर्नु र महामृत्युञ्जयको मन्त्रको जप गर्नु तपाईँको लागि राम्रो हुन्छ। र यो उपायले न्यायका देवता शनि प्रसन्न हुनुहुन्छ। मङ्गलबारको दिन विशेष गरेर आफ्नो प्रार्थनाको समयमा भगवान हनुमानजीलाई एक चिम्टी सिन्दुर र मोतीचुरको लड्डु चढाउनुहोस्। बेहद खुसी र सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ, छिटै भाग्य उदय हुन्छ। सौभाग्यका लागि प्रार्थना गर्नुहोस् र यो अभ्यासले तपाईँलाई तपाईँको चाहेको आशीर्वाद कृपाहरू प्राप्ति गरेर छिटोभन्दा छिटो भाग्य उदय हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। यस कारणले गर्दाखेरि हामीले विशेष गरेर यी दिनहरूमा हामीले यदि शनिजीको यो उपायहरू गर्नुभयो भने तपाईँको छिटोभन्दा छिटो भाग्य उदय हुने, धन सम्पत्तिको वृद्धि हुने, सुख समृद्धिको वृद्धि हुने अवश्य नै रहेको छ। र यसै गरी मैले कई कुराहरू तपाईँको बिचमा लिएर आएको थिएँ। यी उपायहरू अपनाउनु भयो भने तपाईँलाई कुनै प्रकारको दुःख, कष्ट, भय, ऋण, शत्रुहरू रहँदैनन्। र मीन राशिका व्यक्तिहरूलाई जीवन राम्रो बनाउनका लागि बिहिबारको व्रत बस्नुपर्छ र उनीहरूले बेसारको तिलक लगाउनुपर्छ। बिहिबारको दिनमा सुनको टुक्रालाई पहेँलो कपडामा बाँधेर तपाईँको घरको तिजोरीमा राख्नुपर्छ। यसका साथसाथै आफ्नो परिवारमा पारिवारिकमा पुजारीको आशीर्वाद लिनुपर्छ र विभिन्न जानकारी अनुसार यदि कुनै सल्लाह सुझाव चाहिए तपाईँले ज्योतिषको सल्लाह सुझाव लिनुभयो भने अझै राम्रो उन्नति, प्रगति, सफलताहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ मीन राशिका व्यक्तिहरूले। मीन राशिका व्यक्तिलाई आर्थिक रूपमा धेरै राम्रो मानिन्छ। यसकारणले तपाईँको अझै ऋणबाट मुक्ति चाहनुहुन्छ, सफलता प्राप्ति गर्न चाहन्छु, धन सम्पत्तिको प्राप्ति गर्न चाहनुहुन्छ भने समस्याबाट बच्नका लागि रातो किताब अनुसार, सल्लाह सुझाव अनुसार तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू जीवनसाथीको परामर्श लिन नभुल्नुहोला। कुनै पनि काम गर्नु अगाडि पुजारीको आशीर्वाद लिनुहोला, कुलदेवताको आशीर्वाद लिनुहोला, आफ्नो भाग्यमा विश्वास राख्नुहोला र कसैबाट सहयोग लिनबाट बच्नुहोला। कसैको सहयोग तपाईँको लागि राम्रो हुँदैन, कसैबाट सहयोगको आशा नगर्नुहोला। मीन राशिका व्यक्तिहरूले जे छ आफ्नो खुट्टामा उभिनु नै तपाईँको लागि राम्रो हो। यो विषयलाई विशेष गरेर फलो गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि यो राम्रो हुन्छ भनेर बताइएको छ। ज्योतिष्य शास्त्र अनुसार मीन राशिका लागि एकदमै दुर्गादेवीको कवचको पाठ गर्ने, बुजुर्ग व्यक्तिहरूको साथ विशेष गरेर सम्मान गर्ने, कुल पुरोहितको आशीर्वाद लिने मीन राशिका लागि सबैभन्दा राम्रो हुन्छ शास्त्र अनुसार बताइएको छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे भन्दै भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका नयाँ भिडियोहरू हजुरहरूको माझमा फेरि फेरि म लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमान।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।